हेलो हेलो नमस्ते, welcome back to my channel. के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। भान्सेको च्यानलमा यहाँहरूलाई स्वागत छ। सो गाइज, मैले हिजो चाहिँ भिडियो राख्न पाएन। हिजो चाहिँ म लास्टै बिजी थिएँ। हिजो फ्राइडे पनि हो अनि आज चाहिँ स्याटरडे। आज स्याटरडे पनि हाम्रो सेड्युल पुरै प्याक छ, बिजी छ। अनि अब आज चाहिँ म अहिले बिहानै 8 बजे ड्युटीमा आइसकेँ। अनि अहिले चाहिँ म यहाँ क्याफेटेरियामा छु। क्याफेटेरियामा आज स्टाफको चिकन हो। अनि यो हाम्रो क्याफेटेरियाको भाइ चाहिँ नयाँ आएको छ। अनि यो भाइलाई चाहिँ चिकन बनाउन सिकाउनु पऱ्यो भनेर आएको। अनि यत्रो दुःख, यत्रो मेहनत खानाको लागि त हो नि, होइन भाइ? हो। अनि खाना त मिठो खाने, राम्रो राम्रो खाने, डबल मेहनत गर्ने, होइन त? तिमीलाई त नदेखाउँ होला। ल सो गाइज है, अब अहिलेको लागि चाहिँ यति नै। म के छ कस्तो छ तपाईँहरूलाई अपडेट चाहिँ गराउँदै जान्छु। अनि तपाईँहरूले पनि मलाई सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला, होइन? अनि के हस्पिटालिटीको बारेमा केही कुराहरू तपाईँलाई जान्न मन छ भने त्यो पनि कमेन्ट गर्नु होला, होइन? अब हामीले हस्पिटालिटीमा तपाईँको चाहिँ फिफो अनि एफएसएमएस, एचएसिसिएपी, होइन, लिफो, यस्तो यिनी सेगमेन्टमा चाहिँ काम गर्नुपर्ने हुन्छ हामीले। अब तपाईँको फिफो फर्स्ट इन फर्स्ट आउटमा काम गर्नुपर्ने हुन्छ एउटा। अनि अर्को ह्यासअपको बारेमा चाहिँ तपाईँलाई नलेज हुनुपर्छ, होइन? ह्यासअप चाहिँ इम्पोर्टेन्ट छ यसको लागि चाहिँ। अनि hazard analysis, critical control point पनि भन्छ त्यसलाई चाहिँ। अनि तपाईँको टेम्परेचर, कुलिङ टेम्परेचरहरूदेखि लिएर क्लिनिङ हाइजेनिकदेखि लिएर सबै चिजहरूलाई ख्याल गरेर काम गर्नुपर्ने हुन्छ। एकदम यो च्यालेन्जिङ काम हो, होइन? अनि अब हामीले चाहिँ अब धेरै नै भयो गर्न लाग्यो, अब हामीलाई त बानी परिसकेको छ। जो न्यू कमर्स हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। अनि अहिलेको लागि चाहिँ गाइज यति नै। अब म किचनमा गएर के छ कस्तो छ तपाईँहरूलाई अपडेट पनि गराउँदै गर्छु। तपाईँहरूले पनि मलाई सपोर्ट गर्नु होला, नयाँ नयाँ छु च्यानलमा। अनि कसरी गर्नुपर्छ के गर्नुपर्छ त्यो पनि तपाईँहरूले भन्नु होला। अहिलेको लागि चाहिँ यति नै है त गाइस। ल हेर्नुहोस्, बिहान मर्निङको भ्यू चाहिँ खतरा छ क्या, होइन? अब हामी बाहिर चाहिँ निस्किन पाउँदैन है, अब भित्रै हो, कैदी जस्तै हो हामी पनि। अब बिहान आयो, साँझ रात परेपछि घर जाने हो, त्यही नै हो। So guys, okay bye. Hello guys, hello hello hello, आइसकेँ त म त फेरि। तपाईँहरू चाहिँ कता हुनुहुन्छ? ल हेर्नुहोस् है, म चाहिँ यहाँ आज चिकन पाक्दैछ यहाँ मेरो किचनमा चाहिँ। किचन चाहिँ किचनै हो, यो पनि क्याफेटेरिया त किचनै त हो नि, होइन? स्टाफले खानेकुराहरू बन्ने ठाउँ त हो क्याफेटेरिया। ल हेर्नुहोस्, फर्स्टमा मैले तेल हालेँ। तेल हालिसकेपछि मैले यसमा प्याज ब्राउन गरेको छु। प्याज ब्राउन गरिसकेपछि ठ्याक्क चिकनलाई हालेर यसले पानी छोडिरहेछ। मजाले परपर परपर पर भुट्नु पऱ्यो क्या एकछिन, त्यसो दामी बन्छ क्या, टिपिकल होम स्टाइल के, घरमा पकाए जस्तै, होइन? आफूले खानेकुराहरू चाहिँ अब ठ्याक्क बढी स्पाइसी पनि नबनाउने, होइन? अब एकदम टिपिकल हुनु पऱ्यो क्या, घरमै पकाए जस्तो मनपर्छ क्या मलाई चाहिँ, होइन? अनि अब यही नै हो गाइज, के छ कस्तो छ है। अब ल हेर्नु त, म चाहिँ तपाईँहरूलाई अब यो ठ्याक्क बन्छ नि, बनिसकेपछि देखाउँछु है त। ओहो आयो है आयो, खतरै भयो। ल ल हेर्नुहोस् है, खतरा बनायो है भाइले। ल यत्तिको चाहिँ हुनु पऱ्यो क्या मासु, हेर्दै मुखबाट पानी आइरहेछ है। तर मुखबाट पानी भन्दा नि मासुबाट चाहिँ पानी बढी आइरहेछ भाइ। एकछिन पकाउ, मजाले मजाले सुक्छ यो, खतरा तरिकाले सुक्छ यो पानी चाहिँ।
के हो आज?
ओए भाइ के हो, तिमी किचनबाट बाहिर आउने, ए त्यहाँ किचनमा काम नगर्ने।
यस्तो गर्न पाइँदैन नि।
किचनमा कस्तो छ भाइ, राम्रो छ? Okay guys, okay okay. ओहो मासु चाहिँ पाक्यो है गाइज, मासु चाहिँ पाक्यो है, खतरा पकायो नि तिमीले। ल हेर्नुहोस् है, हेर्दै खाउँ खाउँ जस्तो भइरहेछ नि मासु चाहिँ। यत्तिको भयो भने चाहिँ आज चाहिँ दुई थाल चाहिँ भात पड्काउने हो। ल गाइज है, अब हाम्रो पनि खाना खाने टाइम भइसक्यो, मासु पनि पाक्यो, भाइले पनि सिक्यो। अनि अब ट्याक्कसँग खाना खानु पऱ्यो। खाना खाइसकेपछि भित्र गएर मिजा खतरा गर्नु छ। आज पनि 3वटा पार्टी छ। अब ठ्याक्क मिजा गरिसकेपछि बल्ल हुन्छ काम, पहिला भात त्यसपछि काम। कहाँ हो भाइ तिमी? के छ?
ठिक छ त।
काम चलिरहेको छ नि राम्रो?
हजुर।
ल जो राम्रो छ हाम्रो त खतरा प्याक पनि त्यस्तो हुन्छ नि है, अब बुकिङ पनि त्यस्तै हुन्छ। अनि त्यसपछि हेलो गाइज है, हामीले चाहिँ अब एउटा पार्टीको खाना चाहिँ निकालिसक्यौँ। किचन हेर्न सक्नुहुन्छ तपाईँले, यो किचनको हालत यस्तो भइरहेछ। आज यो फ्रिज पनि बिग्रियो कि, त्यसले गर्दा फ्रिज बनाउने मान्छे पनि आइराख्नु भएको छ, काम चलिरहेछ धडाधड होइन। अब अर्को पार्टीको खाना निकाल्दैछौँ है हामीले चाहिँ।
हेलो गाइज, ल हेर्नुहोस् है, आज फेरि एउटा पार्टी निकाल्यौँ हामीले। भर्खरै एउटा पार्टीको खाना सकिसक्यो, पिकअप भइसकेको छ। ए मिजा पनि धडाधड भइरहेछ, खाना पनि पिकअप धडाधड भइरहेछ। आउँछ सर, आउँछ तपाईँको भिडियो होइन। यस्तै हो अब काम चाहिँ खतरा मजा आउँछ हस्पिटालिटी इन्डस्ट्रीमा काम गरिसकेपछि। है ल, आज पनि ब्याङ्क्वेटमा पार्टी छ, त्यसको लागि चाहिँ यहाँ ठ्याक्कै आज कार्भिङ गरेर राखेको छ होइन। हेर्न सक्नुहुन्छ है तपाईँहरूले, you can C guys होइन। यत्तिको भएन भने त अनि यहाँ पनि रहेछ है। हेर्न सक्नुहुन्छ है त। हेलो गाइज, खाना चाहिँ पठाइसक्यो हामीले। लास्टै धो भएको छ आज चाहिँ है, लास्टै गाह्रो भइरहेछ। अनि अब किचनमा भिडियो बनाएर, किचनको भिडियो बनाएर हाल्ने अवस्था पनि छैन अहिले है। अब एकदम फुल प्याक छ हाम्रो किचन चाहिँ, त्यसले गर्दा गाइज त्यो भिडियो चाहिँ हाल्न पाएन मैले फुडहरूको फुड पिकअप गर्नको है। त्यसको लागि चाहिँ सरी, म अरू भिडियो चाहिँ हाल्दै गर्छु है त गाइज। गाइज है तपाईँहरू हेर्न सक्नुहुन्छ, ए हामीले पार्टीको खाना पठाउँदैछौँ। यहाँबाट यी खाना पिकअप भइरहेछ, धडाधड काम चलिरहेछ है। यता हाम्रो पिज्जा मास्टरले चाहिँ पापड सेकिरहेछ, जिन्दगी पनि पापड भइसक्यो होइन भाइ। हेर्न सक्नुहुन्छ है गाइज, यस्तै छ है। अब खतरा चलिरहेको छ काम चाहिँ। अब के छ कसो छ म तपाईँलाई अपडेट चाहिँ गराउँदै गर्छु है त गाइज। सो गाइज है, हाम्रो चाहिँ भर्खरै ड्युटी सकियो। अनि उता चाहिँ असिस्टेन्टहरूले चाहिँ किचन क्लोजिङ गर्दै हुनुहुन्छ। अनि आज हाम्रो स्याटरडे अनि स्टाफ ब्रिफिङ थियो। प्लस भित्र बाहिर सर्भिस पार्ट, किचनको पार्टले अनि होल मिटिङ पनि थियो आज हाम्रो एचआरहरूसँग बसेर। त्यसले गर्दा ढिला भयो। अनि 11:30 भइसकेको छ, घर जान पनि ढिलो भयो। अनि आजको लागि चाहिँ यति नै। म चाहिँ अहिले भर्खरै खाना खाँदैछु यी होइन। अनि अब बाँकी चाहिँ भोलि भेटौँला है त। Okay guys, like share subscribe पनि गर्न नबिर्सिनु होला है त।